साथीहरू, यस धरतीमा सबैलाई यही लाग्छ कि मेरो जीवनमा जति दुःख छ त्यस्तो अरू कसैको जीवनमा छैन। आजको यो कथाले तपाईलाई बताउनेछ कि यस संसारमा सबैभन्दा सुखी व्यक्ति तपाई नै हुनुहुन्छ। कसैले सही भनेको छ, जसको जीवनमा सन्तोष छैन ऊ जीवनमा कहिले पनि खुसी रहन सक्दैन। उसलाई सधैँ बेचैनी हुन्छ। उसलाई जतिसुकै दिनुहोस् उसको मन कहिले पनि खुसी हुन सक्दैन। नमस्कार साथीहरू, मोटिभेसन सफर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको कथा धेरै नै महत्त्वपूर्ण र ज्ञानवर्धक हुनेछ। कृपया भिडियोमा अन्त्यसम्म अवश्य रहनुहोला। यो कथा राजा प्रभाकर वर्धन र उनकी पत्नी रानी अवन्तिकाको हो। राजा प्रभाकर वर्धन धेरै नै राम्रा र धर्मको पालना गर्ने राजा थिए। त्यस्तै रानी अवन्तिका पनि अत्यन्त रूपवती र पतिव्रता नारी थिइन्। उनीहरूको जीवन धेरै राम्रोसँग चलिरहेको थियो। त्यसपछि एक दिन समयले कोल्टी फेरेर उनीहरूले आफ्नो जीवनमा धेरै भयानक परिस्थिति सामना गर्नु पर्यो। स्वर्गलोकमा एकपटक शनिदेव र लक्ष्मीजीबीच भनाभन भयो। शनिदेवका अनुसार उनी लक्ष्मीजीभन्दा ठुला थिए, तर लक्ष्मीजीका अनुसार उनी शनिदेवभन्दा ठुली थिइन्। यो कुरालाई लिएर उनीहरू दुवैबीच धेरै बेर बहस भइरह्यो, तर उनीहरू दुवैले कुनै निष्कर्ष निकाल्न सकेनन्। अन्ततः उनीहरूले सोचे कि पृथ्वीलोकमा सबैभन्दा इमान्दार व्यक्तिबाट यो फैसला गराइयोस्। उनीहरू दुवैले सोचे कि पृथ्वीलोकमा प्रयागराजका राजा प्रभाकर वर्धन कहाँ जानु ठिक हुन्छ। जब शनिदेव र लक्ष्मीजी प्रभाकर वर्धन कहाँ पुगे र आफ्नो बहसको निर्णय मागे, तब उनले उत्तर दिन कुनै उपाय देखेनन्। अन्त्यमा उनले दुवैसँग 15 दिनको समय मागे। यो सुनेर शनिदेव र लक्ष्मीजी गएर भने कि उनीहरू आफ्नो झगडाको फैसला सुन्न 15 दिनपछि पक्कै आउनेछन्। उनीहरू गएपछि प्रभाकर वर्धनको सुत्न उठ्न सबै हरायो, किनकि उनलाई थाहा थियो कि यदि उनले एकलाई ठुलो भने अर्कोलाई पक्कै रिस उठ्छ र उनीहरूमाथि भारी सङ्कट आउनेछ। उनलाई सानो चिन्तामा देखेर उनकी पत्नी अवन्तिकाले चिन्ताको कारण सोधिन्। जब राजा प्रभाकर वर्धनले सबै कुरा सुनाए तब उनकी पत्नीले भनिन्, तपाईँ एउटा काम गर्नुहोस्, एउटा चाँदीको र अर्को सुनको सिंहासन बनाउनुहोस्। सुनको सिंहासन तपाईँको गद्दीको दायाँपट्टि र चाँदीको सिंहासन बायाँपट्टि रहनेछ। जब लक्ष्मीजी र शनिदेव आउनेछन् तब लक्ष्मीजीले तपाईँको दायाँपट्टिको सिंहासन ग्रहण गर्नेछिन्, किनकि उनी माता स्वरूप हुन् र शनिदेवले बायाँपट्टिको सिंहासन ग्रहण गर्नेछन्। जब उनीहरूले तपाईँसँग प्रश्नको उत्तर माग्नेछन् तब तपाईँले उनीहरूको कुनै पनि प्रश्नको उत्तर नदिनुहोस् र जब उनीहरूले धेरै सोधे के कुरा हो तब तपाईँले उनीहरूलाई भनिदिनुहोस् कि तपाईँहरूले आफैले आफ्नो फैसला गरिसक्नुभयो। 15 दिनपछि जब लक्ष्मीजी र शनिदेव आए तब त्यस्तै भयो जस्तो रानी अवन्तिकाले भनेकी थिइन्। लक्ष्मीजीले दायाँपट्टिको सुनको सिंहासनमा प्रस्थान गरिन् र बायाँपट्टि शनिदेव बसे। जब उनीहरूले फैसला मागे तब राजा केही समयसम्म मौन रहे र अत्यधिक जोड दिएपछि राजाले त्यही उत्तर दिए जुन रानीले बताएकी थिइन्। यो सुनेर शनिदेव रिसाएर गए। लक्ष्मीजीले जाँदा जाँदै प्रभाकर वर्धनलाई भनिन् कि सङ्कट त पक्कै आउँछ, तर म तिम्रो साथमा छु। चाँडै नै शनिदेवको प्रकोपले प्रयागराजमा धेरै भयानक भोकमरी पर्यो। मानिसहरू भोकभोकै मर्न थाले। यो अवस्था प्रभाकर वर्धनले देख्न सकेनन्। कुनै उपाय नमिलेपछि अन्ततः करिब 6 महिनापछि उनीहरूले आफ्नो राज्य छोड्ने निर्णय गरे। एक रात उनी आफ्नी पत्नीसँग राज्य छोडेर निस्किए। उनीहरूसँग एउटा पोकोमा हिरा जवाहरात थिए जुन उनीहरूले सङ्कटको समयमा काम लाग्ने भनेर लिएका थिए। जब प्रभाकर वर्धन अवन्तिकाको साथ निस्किए तब एक्कासी धेरै भयानक आँधी हुरी आयो र चारैतिर अँध्यारो छायो। आँधी हुरीमा दुवैले बाटो बिराउने डरले एक ठाउँमा उभिए। तब लक्ष्मीजी एउटा सानो केटाको रूप धारण गरेर आइन् र लालटिनको मद्दतले उनीहरू दुवैलाई नदीको किनारसम्म पुर्याइदिन्। प्रभाकर वर्धन आफ्नी पत्नीसँग नदीको किनार पुगे, तर अब नदी पार गर्ने समस्या उत्पन्न भयो। यतिमै एउटा बुढो मानिस डुङ्गा लिएर त्यसतर्फ आयो। प्रभाकर वर्धनले निवेदन गरे कि उसले उनीहरूलाई नदीको किनारसम्म पुर्याइदियोस्। डुङ्गा चलाउने व्यक्तिले भन्यो कि उसको डुङ्गा धेरै हलुका छ, त्यसैले एक एक गरेर मात्र उसले उनीहरूलाई पार गराउन सक्छ। राजाले उसको कुरा माने। पहिला उसले रानीलाई पार गरायो, त्यसपछि राजा प्रभाकर वर्धनलाई पार गरायो र अन्त्यमा गहनाको त्यो ठुलो पोकोलाई। तर उसले गहनाको पोको नदी पार पुर्याएन। ऊ त्यो पोको लिएर गायब भयो। प्रभाकर वर्धन केही बेर त डुङ्गा चलाउने व्यक्ति र पोको पर्खाइमा बसे। तर जब उनले देखे कि डुङ्गा चलाउने व्यक्ति आएन तब उनी बुझे कि त्यो बुढो मानिस अरू कोही होइन, शनिदेव नै थिए। प्रभाकर वर्धन र अवन्तिका नदीको किनार हुँदै हिँड्दै एउटा गाउँमा पुगे।
त्यहाँका मानिसहरू जङ्गलबाट काठ काटेर बेच्थे। काठको व्यापार नै उनीहरूको कमाईको साधन थियो। प्रभाकर वर्धन पनि आफ्नी पत्नीसँग गाउँमा बस्न थाले। उनीहरू चन्दनको काठ काटेर ल्याउँथे र नजिकैको गाउँमा बेच्थे। केही दिनमै चन्दनको काठ बेचेर उनीहरू धेरै धनी भएर आरामले आफ्नो जीवन बिताउन थाले। यो सबै लक्ष्मीजीको कृपा थियो। उनीहरूलाई आराममा देखेर शनिदेवले फेरि अर्को चाल चाले। एक दिन एक व्यापारी जो त्यस गाउँबाट चन्दनको काठ लिएर अरू देशहरूमा जान्थ्यो, उसको पानी जहाज त्यहाँ फस्यो। उसले धेरै प्रयास गर्यो, तर त्यो जहाज त्यहाँबाट अलिकति पनि हल्लिएन। उसलाई के गर्ने भनेर बुझ्न गाह्रो भइरहेको थियो। त्यति बेला शनिदेव साधुको रूप धारण गरेर उनी कहाँ आए। उनले व्यापारीलाई भने, म तिम्रो जहाज हटाउने उपाय बताउन सक्छु। व्यापारीले जब उनलाई सोध्यो कि त्यो उपाय के हो, तब उनले भने, तिमी गाउँका मानिसहरूलाई भोजनको निमन्त्रणा देऊ र उनीहरूमध्ये जो पनि सती सावित्री स्त्री हुनेछ, यदि उसले तिम्रो जहाजलाई छुनेछ भने तिम्रो जहाज चल्नेछ। व्यापारीले शनिदेवको कुरा अनुसार अर्को दिन गाउँका मानिसहरूलाई निमन्त्रणा पठायो। जब उनीहरू प्रभाकर वर्धनको घर पुगे, तब अवन्तिकाले यो भनेर निमन्त्रणा अस्वीकार गरिन् कि मेरा पति जङ्गलमा काठ काट्न गएका छन्। व्यापारीले बुझ्यो कि यही स्त्री पतिव्रता हो र यसैले उसको जहाज निकाल्न सक्छ। ऊ साँझ फेरि उनीहरूको घर गयो। त्यस समय प्रभाकर वर्धन घरमै थिए। उनले निमन्त्रणा स्वीकार गरे। जब व्यापारीले प्रभाकर वर्धन र अवन्तिकालाई भन्यो कि उनीहरूले जहाजलाई छोउन्, जसले गर्दा ऊ निस्कन सकोस्, प्रभाकर वर्धनले भने कि ठिक छ, उनीहरू समयमा आउनेछन्। प्रभाकर वर्धन र उनकी पत्नी जहाज नजिक गएर अवन्तिकाले आफ्ना पतिको भनाइमा जहाजलाई छुइन् र जहाज हल्लिन थाल्यो। यो देखेर व्यापारीको मनमा पाप जाग्यो कि किन म यसलाई आफूसँग नलिउँ, यदि जहाज फेरि फस्यो भने यसले छोएर त्यसलाई हटाउन सक्छ। यो सोचेर उसले अवन्तिकालाई आफूसँगै जहाजमा तान्यो र जहाज हिँड्न थाल्यो। प्रभाकर वर्धन कराए, तर त्यस समयसम्म जहाज धेरै टाढा पुगिसकेको थियो। अवन्तिका अत्यन्त रूपवती थिइन्। उनलाई देखेर व्यापारीको मनमा पाप जाग्यो। उसले अवन्तिका सामु उनलाई आफ्नी पत्नी बनाउने इच्छा प्रकट गर्यो, तर रानीले उसलाई प्रष्ट रूपमा अस्वीकार गरिन्। तर रानीको रूपमा मोहित भएको व्यापारी अब हर समय उनको पछाडि लागिरहन्थ्यो। रानी अवन्तिकाले व्यापारीको जिस्काइबाट दिक्क भएर सूर्यदेवसँग प्रार्थना गरिन् कि उनलाई आफ्नो सतीत्वको रक्षा गर्नको लागि कुष्ठरोग दिइयोस्। उनको प्रार्थना सूर्य भगवानले सुनेर उनको शरीर कुष्ठरोगबाट विकृत भयो। यता राजा प्रभाकर वर्धन पनि रुँदै कराउँदै नदीको किनार हुँदै हिँड्न थाले। उनी यसै आशमा थिए कि यदि जहाज त्यस दिशाबाट गयो भने उनी आफ्नी पत्नीलाई छुटाउनेछन्। अन्तत उनले जहाजको कतै अतोपतो पाएन। उनी नदीको किनारमा एउटा आश्रम थियो। उनी त्यस आश्रममा साधुहरूसँग बस्न थाले। उनी त्यहाँ साधुहरूको सेवा गर्थे, गाई चराउँथे र गाईको गोबरबाट गुइठा बनाउँथे। ती गुइठाहरू लक्ष्मीजीको कृपाले सुनका हुन्थे। यस प्रकार केही दिनमै उनीसँग धेरै सुनका इँटाहरू भए। एक दिन त्यही व्यापारी जसले प्रभाकर वर्धनकी पत्नीलाई लिएर गएको थियो, उसको जहाज त्यहाँ आयो। प्रभाकर वर्धनले व्यापारीलाई चिने, तर व्यापारीले उनलाई चिनेनन्। उसले प्रभाकर वर्धनलाई इँटा देखाउँदै भन्यो कि यदि व्यापारीले उसलाई साथ लग्यो भने उसले सुनको इँटा उसलाई दिनेछ। व्यापारीले सुनको इँटाको लोभमा उनलाई आफ्नो जहाजमा बसाल्यो। जब जहाज हिँड्यो तब केही टाढा पुगेपछि व्यापारीले प्रभाकर वर्धनलाई चिन्यो। अनि व्यापारीले प्रभाकर वर्धनलाई नदीमा धक्का दियो। प्रभाकर वर्धनको चिच्याहट अवन्तिकाले सुनिन्। उनले एउटा काठको टुक्रा समुद्रमा फ्याँकिन्। त्यस काठको टुक्राको सहारामा प्रभाकर वर्धन एउटा किनारमा पुगे, जहाँ आउँदै गर्दा जहाजबाट कामदारहरूले उनलाई देखेर उनको मद्दत गरे। अपरिचित व्यक्तिलाई त्यहाँ देखेर त्यहाँका कामदारहरूले उसलाई सोधे कि ऊ को हो र कहाँबाट आएको हो। तब प्रभाकर वर्धनले भने कि ऊ एउटा अत्यन्त दुखी मानिस हो। त्यहाँका मानिसहरूले उनलाई राजा कहाँ लगे। राजाले परिचय माग्दा प्रभाकर वर्धनले बताए कि ऊ एउटा दुखी व्यक्ति हो जो यताउता भट्किरहेको छ। उसले राजाको अगाडि दया याचना गर्यो कि कुनै सानो काम दियोस्। राजा पनि एउटा दयालु व्यक्ति थिए। उनले उनलाई त्यहाँको बगैँचाको माली बनाए। त्यस राज्यका राजाको सन्तानको रूपमा एउटी मात्र छोरी थिइन्, जसको लागि दैनिक फुलहरूको सुन्दर गजरा बनाएर मालिन लिएर जान्थे। एक दिन राजकुमारीले मालिनलाई सोधिन् कि अचेल गजरा कसले बनाउँछ, यी अत्यन्त सुन्दर हुन्छन्। मालिनले राजकुमारीलाई बताए कि एउटा नयाँ नोकर छ जसले गजरा बनाएर दिन्छ। राजकुमारीले उसलाई हेर्ने इच्छा प्रकट गरिन्। जब उनले राजा प्रभाकर वर्धनलाई देखिन् तब उनी उनीप्रति मोहित भइन् र प्रभाकर वर्धनसँग विवाह गर्ने जिद्दी कसिन्।
राजाले धेरै अस्वीकार गरे, तर जब राजकुमारी मानिनन् तब उनले लाचार भएर दुवैको विवाह गरिदिए र जङ्गलमा एउटा घर बस्नलाई दिए। केही दिन बितिसकेपछि प्रभाकर वर्धनले राजकुमारीलाई भने कि यस्तो बेकार बसेर मेरो मन लाग्दैन, तिमी आफ्ना बुबालाई भन कि मलाई जहाजहरूको कर उठाउने ठेक्का दिउन्। राजकुमारीले आफ्ना बुबासँग यो प्रस्ताव राखिन् र राजाले प्रस्ताव स्वीकार गरे। प्रभाकर वर्धन अब आउने जहाजहरूबाट कर लिन्थे। यसरी नै 4 वर्ष बित्यो। शनिदेवको प्रभाव अब समाप्त हुन लागेको थियो। एक दिन व्यापारीको जहाज त्यही आयो। प्रभाकर वर्धनले त्यस जहाजलाई रोके र उसलाई त्यहाँबाट जान दिएनन्। व्यापारी रिसाएर राजा कहाँ उजुरी लिएर गयो र बिन्ती गर्यो, महाराज, जे पनि तपाईँको कर हो त्यो म सधैँ तिर्छु, तैपनि मेरो जहाजलाई किन रोकियो? राजाले जब प्रभाकर वर्धनलाई सोधे कि उनले व्यापारीको जहाजलाई किन जान दिएनन्, जब प्रभाकर वर्धनले व्यापारीसँग आफ्नो सुनको इँटाहरूको चोरीको कुरा राजाको अगाडि राखे, तब राजाले प्रभाकर वर्धनलाई सोधे, के तिमीसँग यस चोरीको कुनै प्रमाण छ? प्रभाकर वर्धनले शिर झुकाएर भने, महाराज, मसँग कुनै प्रमाण छैन। प्रभाकर वर्धनको झुकेको शिर देखेर व्यापारीले आफ्नो कुरालाई अझ बलियो बनाउन राजालाई भन्यो, महाराज, यो झुट बोलिरहेको छ। म कसम खान्छु कि सुनको इँटा मेरै हो। राजा सोचमा परे। तब एउटा ठुलो गर्जनका साथ शनिदेव त्यहाँ प्रकट भएर रिसमा व्यापारीतर्फ हेरे। उनले भने, सत्य र धर्मसँग खेलवाड गर्नेको ऋण चुक्ता गर्ने अब तिम्रो समय आयो। शनिदेव व्यापारीको नजिक गएर उसको आँखामा हेर्छन्। एक्कासी व्यापारी जमिनमा लडेर काप्न थाल्छ। ऊ पसिनाले निथ्रुक्क भिजेर चिच्याउँछ, मलाई माफ गरिदेऊ, मैले झुट बोलेको थिएँ, यो सुनको इट्टा मेरो होइन। यति भनेपछि व्यापारीको शरीरबाट एउटा अनौठो धुवाँ निस्कन्छ र ऊ त्यही खरानीमा परिणत हुन्छ। राजा र दरबारका मानिसहरू स्तब्ध रहन्छन्। कसैले पनि के भयो भनेर बुझ्न सक्दैनन्। तब शनिदेव प्रभाकर वर्धन कहाँ गएर उनलाई प्रणाम गर्दै भन्छन्, राजा प्रभाकर वर्धन, तिम्रो सत्य र धैर्यले मलाई पराजित गरिदियो। तब फेरि एकपटक तेज प्रकाश हुन्छ र तेज प्रकाशसँगै लक्ष्मीजी प्रकट हुन्छन्। आमा लक्ष्मीजीले प्रभाकर वर्धनलाई आशीर्वाद दिँदै भन्छन्, तिम्रो त्याग, धैर्य र धर्मको पालनाको कारण म तिमीलाई अखण्ड समृद्धिको आशीर्वाद दिन्छु। तिम्रो राज्य फेरि समृद्ध हुनेछ। आशीर्वाद दिएर लक्ष्मीजी र शनिदेव दुवै अन्तर्ध्यान हुन्छन्। राजाको आश्चर्यको कुनै सीमा थिएन। उनी हर्षवर्धन कहाँ आएर भन्छन्, तपाईँ कुनै साधारण पुरुष हुन सक्नुहुन्न। तब प्रभाकर वर्धनले उनलाई पुरै कथा सुनाउँछन्। राजासहित पुरै दरबार प्रभाकर वर्धनको धर्मपरायणताको गुणगान गरिरहेको थियो। राजाले प्रभाकर वर्धनकी पत्नी रानी अवन्तिकालाई आदरपूर्वक जहाजबाट पाल्कीमा बोलाए। रानी अवन्तिकाले फेरि सूर्य भगवानसँग प्रार्थना गरेर आफ्नो पूर्व रूप मागिन्। राजाले आदरपूर्वक प्रभाकर वर्धनसँगै आफ्नी छोरीलाई र रानी अवन्तिकालाई पनि, जसलाई उनले आफ्नी छोरी मानेका थिए, प्रेमपूर्वक विदा गरे। निष्कर्ष, कसैको जीवनमा कठिनाइहरू जतिसुकै ठुला किन नहुन्, यदि व्यक्ति सत्य र धर्मको मार्गलाई छोड्दैन भने समयसँगै ऊ न केवल हरेक मुस्किलबाट बाहिर आउँछ, बल्कि स्वयं भगवानले पनि उसको मद्दत गर्छन्। एक समयको कुरा हो, एउटा सानो गाउँ थियो जहाँ एक भिखारी बस्थ्यो। त्यस भिखारीको नाम भुवन थियो। भुवन दिनहुँ बिहान उठेर गाउँका विभिन्न भागहरूमा भिख माग्न जान्थ्यो। उसको जीवन भिक्षामा नै निर्भर थियो। गाउँका मानिसहरूले पनि उसलाई चिन्थे र केही न केही दिन्थे। भुवनको एउटा विशेषता थियो, ऊ सधैँ आफूसँग एउटा सानो झोला लिएर हिँड्थ्यो, जसमा ऊ केही अन्नका दाना राख्थ्यो। यस्तो ऊ यसकारण गर्थ्यो किनकि यतिका वर्षहरूमा उसले एउटा कुरा बुझेको थियो, यदि कसैले उसको झोलामा केही देखेन भने उसलाई भिख दिन हिचकिचाउँथे। यदि उसको झोलामा केही पहिले देखियो भने मानिसहरूले उसलाई अझै भिख दिन्थे। यो उसको भिख माग्ने चलाकी थियो। एक दिन ऊ बिहानै उठेर आफ्नो काममा निस्क्यो। आज उसले केही अनौठो महसुस गरिरहेको थियो, जस्तै आजको दिन केही विशेष हुनेछ। जब ऊ गाउँको मुख्य सडकमा पुग्यो, उसले देख्यो कि अगाडिबाट एउटा शानदार रथ आइरहेको छ। रथको चमक र त्यसको सुन्दरता देखेर भुवनलाई बुझ्न गाह्रो भएन कि यो राजाको रथ हो। भुवनले सोच्यो, आहा, आज त भाग्य खुल्यो। यदि राजाको नजर ममाथि पऱ्यो र उनले मलाई केही दिए भने मेरो जीवन नै बदलिनेछ। ऊ छिट्टै सडकको किनारमा उभियो र राजाको रथ नजिकबाट गुज्रिने पर्खाइमा रहन थाल्यो। जब रथ उसको नजिक पुग्यो, केही अनौठो भयो। रथ उसको नजिक आएर रोकियो। भुवन छक्क पर्यो। उसको आँखा ठुला भए। जब उसले देख्यो कि राजा आफै रथबाट ओर्लिएर उनीतिर बढ्न थाले, तब उसको कल्पनाहरू अझ तीव्र भए। उसले सोच्यो, अरे आज त म राजासँग केही माग्न गइरहेको छु। सायद उनले मलाई धेरै सुन चाँदी वा कुनै ठुलो कुरा देलान्। तर तब अर्को चमत्कार भयो।
राजाले आफ्नो झोला उठाएर त्यसलाई भुवनको अगाडि फैलाए। भुवनको आँखा च्यातिएका च्यातिएकै भए। उसले सोच्यो, यो के? राजा त आफै मसँग भिख मागिरहेका छन्। राजाले विनम्रतापूर्वक भने, भाइ, ममाथि दया गर र मलाई केही भिक्षा देऊ। भुवनलाई विश्वास लागिरहेको थिएन। उसले सोच्यो, यो त उल्टो भयो, राजा मसँग भिख माग्दैछन्। तर राजाले उनीतिर हेर्दै भने, यो मेरो लागि धेरै महत्त्वपूर्ण छ। हाम्रो राज्यमा एउटा सङ्कट आइरहेको छ र राज्य ज्योतिषीले भनेका छन् कि यदि म यस सङ्कटबाट बच्न चाहन्छु भने मैले सबैभन्दा पहिले भेट्ने व्यक्तिबाट भिख माग्नुपर्नेछ, जसलाई म आज बिहान देख्छु, र तिमी त्यो व्यक्ति हौ। कृपया मलाई केही दान देऊ। अब भुवन अलमलमा थियो। उसले सोच्न थाल्यो कि के म राजालाई केही दिउँ, तर म आफै त एउटा भिखारी हुँ, मसँग त आफै केही खास छैन। यदि मैले राजालाई केही दिएँ भने मसँग के बच्ला? निकै सोच विचारपछि उसले आफ्नो झोलाबाट एउटा सानो अन्नको दाना निकाल्यो र राजाको झोलामा हालिदियो। राजाले मुस्कुराउँदै शिर झुकाएर आफ्नो झोला बन्द गरे। अनि उनी फेरि आफ्नो रथतर्फ गए। भुवनले देख्यो कि राजा त अनि उनी फेरि आफ्नो रथतर्फ गए। भुवनले देख्यो कि राजा त केही नबोली गए, तर उसको मनमा एउटा शङ्का थियो। उसले सोच्न थाल्यो, के मैले ठिक गरेँ? राजा आफै पनि यति धनी छन्, उनले मलाई केही मूल्यवान दिन सक्थे र मनमा नै राजालाई नराम्रो भन्न थाल्यो। दिनभरि भुवनलाई धेरै भिक्षा मिल्यो। उसको झोलामा अन्न, पैसा र कपडाहरू भरिए, तर उसको मनमा एक अनौठो बेचैनी थियो। उसलाई राजासँग भेट्न मौका मिलेको थियो र उसले त्यो मौकालाई खेर जान दियो। साँझ जब ऊ घर पुग्यो तब उसकी पत्नीले उसलाई हेरी र भनी, आज त तपाईँको नाम पुरै गाउँमा फैलिएको छ। मानिसहरू भनिरहेका छन् कि राजाले तपाईँसँग भिख मागे। वाह, तपाईँ कति महान हुनुहुन्छ। तर भुवनलाई खुसी लागेन। ऊ रिसाएर बोल्यो, तिमीलाई के थाहा, राजाले मसँग भिख मागेका थिए। के म राजालाई के दिन सक्थेँ? र मैले उनलाई केवल एउटा अन्नको दाना दिएँ। यदि मैले उनलाई अझै दिएको भए सायद मेरो नाम अझै ठुलो हुन्थ्यो। उसले आफ्नो झोला रिसाएर उठायो र त्यसलाई जमिनमा फ्याँकिदियो। सबै कुराहरू जमिनमा छरिए। जब अन्न जमिनमा खस्यो, माधवको नजर एउटा चम्किलो दानामा पर्यो। यो त्यही दाना थियो जुन उसले राजालाई दिएको थियो र अब त्यो सुनको भइसकेको थियो। माधव यो देखेर छक्क पर्यो। ऊ सोच्न थाल्यो, यदि मैले राजालाई केवल एउटा दाना दिएर सुनको दाना पाएको छु भने यदि मैले उनलाई धेरै दिएको भए त मेरो पुरै जीवन बदलिन सक्थ्यो। ऊ जमिनमा बसेर रुन थाल्यो। उसले बुझिसकेको थियो कि उसले आफ्नो लोभको कारण एउटा ठुलो मौका गुमायो। यो कथाले एउटा धेरै महत्त्वपूर्ण पाठ दिन्छ। हामीहरू अवसरहरू चिनेर बिना स्वार्थ दान दिनुपर्छ। भुवनको गल्ती यो थियो कि उसले लोभ र डरको कारण आफूसँग भएका कुराहरू बाँड्न सङ्कोच गर्यो। यदि उसले खुल्ला मनले राजालाई दान दिएको भए उसलाई धेरै ठुलो लाभ मिल्न सक्थ्यो। यो कथाबाट यो सन्देश मिल्छ कि जब पनि हामीलाई केही दिन मौका मिल्छ तब हामीले निस्वार्थ भावले दिनुपर्छ। यही दानले हामीलाई जीवनमा साँचो सफलता र खुसी दिलाउँछ। साथीहरू, आजको यो कथा तपाईँलाई कस्तो लाग्यो? कृपया कमेन्ट गर्न नभुल्नुहोला र तपाईँलाई यदि कथा मन पर्यो भने आफ्नो परिवार तथा साथीभाइसँग साझा गर्न नभुल्नुहोला। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको दिन शुभ होस् र खुसीले तपाईँको जीवन भरियोस्। धन्यवाद।